Guys, good morning, जोरले नमस्ते, welcome and welcome back to my new video। अनि म चाहिँ सबैलाई उठ्ने बित्तिकै have a nice day भन्छु। अनि अहिले चाहिँ 5:30 भयो। अनि म चाहिँ उठेर अनि त्यही पूजा गरेर अनि पूजासुजा गरेर देख्न सक्नुहुन्छ मैले टिका लगाएको छु। टिका लगाएर म चाहिँ चिया सिया पकाएर सासु ससुरालाई राखेर अनि आएँ। अनि म चाहिँ एकदमै फ्रेस भइसकेँ। अनि देख्न सक्नुहुन्छ बाहिरको नजारा। अहिले चाहिँ 5:18 बज्छ। अनि अब मैले चाहिँ आज चाँडै नै भिडियो स्टार्ट गरेँ, किनभने मैले जहिले भिडियो स्टार्ट गर्छु गर्न त अनि भिडियो लङ भइजान्छ जान त, तर मैले चाहिँ कहिले कहिले यस्तो सोच्छु, मैले बिहानदेखि भिडियो बनाएँ भने बेलुकासम्म त पार्ट 1 पार्ट 2 नै हुन्छ होला कि, यति लामो भिडियो हुन्छ होला कि। तर मैले चाहिँ बच्चाहरूसँग हिँडेर घरको यता त्यता काम गर्दाखेरि मैले भिडियो कन्टिन्यू गर्न सक्दिनँ। त्यो भएर मैले आधा क्लिप आधा क्लिप आधा क्लिप एड गरेर मैले हाल्ने हो। सो गाइज, अब चाहिँ म एकछिन एक्सर्साइज गर्छु। देख्न सक्नुहुन्छ यहाँ मेरो बडी कस्तो भयो त्यहाँनिर सिएस गरेपछि अनि नानीहरू पाएपछि अब यस्तो कि अब पोड्काहरू बाँड्न पर्ने रहेछ। हामीले बाँडेनौँ त्यतिखेर, महिना 45 दिनसम्मै बाँडिनँ। अनि मेरो पेट चाहिँ यति ठुलो थियो, म नानीहरू पाउँदै थिएँ 73 केजी। अनि मैले चाहिँ धेरै भए होइन, त्यही पनि अब let's try, अब के थाहा होइन घटिन्छ कि भनेर मैले चाहिँ थोरै थोरै टाइम मिलाएर खानाहरूमा अलि के कम गरेर आफूले आफूलाई एकदम टाइम दिएर मैले म्यानेज गर्दैछु। To be continue video। Guys, मैले चाहिँ खानासाना बनाएँ। अनि मेरो भात, यो चाहिँ के को भात हो भने भुटेको भात, घिउमा भुटेको भात, काँक्रो, डल्ले खोर्सानी, अचार अनि करेला आलुको तरकारी। ओए कस्तो हल्लेको यहाँ, यस्तै छ हौ गाइस मेरो डाइनिङ टेबलको हालत चाहिँ यस्तो गरौँ है। पहिला पहिला खासै मन पर्दैन, आजकल अलिक मन पर्न थाल्यो है। सलाद खानु भएको भए। सरी, त्यसो गरेर मोबाइल देख्न। करेला आलु भरेर तरकारी तातो तातो। म चाहिँ नानीहरू पनि उठेनन्। पिरो भयो। बिहान बिहान भुटेको भात, डल्ले खोर्सानी। मलाई चाहिँ यस्तो तातो तातो भात खाने क्रेभिङ हुन्छ कि आजकल। आफूले भात खाने बेला त 9-10 बज्छ, कतिचोटि तताइन्छ 2-3 लट भात खाँदाखेरि। मिठै हुन आयो।
यस्तो चाहिँ डाइटिङ कसले गर्छ? राति भात नखाने, बिहानै भात बजाउने। डाइट म गर्छु म। घिउमा उडेको भात। मिठो भयो मलाई। यहाँ भनि नसकिन्छ। घिउ चिटिङ टल्क्या। यस्तो खाइसकेन मान्छे। यो घिउको चम्चा। मिठो भयो भात खाँदा मात्र मोटाएर कस्तो हुन्छ होला। भाँडा माझ्नु पर्थ्यो। अहिले चाहिँ धरो कम्पिटिसन पऱ्यो है भिडियोमा नि। Oh my God, अहिले त सबले सबले चलाउने। म चाहिँ टक्क लगाएर तल जान्छु अनि नानीहरूलाई हेर्छु, उठ्यो कि उठेन भनेर। गाइज, आज दिनभरिको भिडियो बनाउँछु भनेर भन्यो, अहिले भर्खरै 9-10 मिनट पुगिदिन्छ। अनि चिल्लो भयो, मिठो भयो हौ। बिहान बिहान बासी भात यस्तो नि डाइटिङ हुन्छ मान्छेले हुन्छ नि यार।
गरेको भएर घिउमा भुटुक सानेको भएर। यस्तै छ पारा, के गर्नु, पारा यस्तै छ, पारा पनि तातै छ मेरो। आजको दिन हिजो चाहिँ यस्तो पानी परेको थियो अनि आजको दिन देख्न सक्नुहुन्छ कस्तो छ। अहिले यस्तो शीतलु दिन छ अनि अहिले पछि घाम लागेर बसिन सक्छ। मेरो फुलहरू, मेरो फुलहरू। अनि यता देख्न सक्नुहुन्छ स्नेक प्लान्ट छ, बोडीहरू छ। त्यो चाहिँ बन्दीपुरको डाँडा हो। अनि यो हाम्रो घरबाट देखिने भ्यू हो। सारा यो चाहिँ मेरो प्लान्टहरू हो क्या। बल्ल बल्ल यत्तिको भएको छ। औ भएको छ अहिले पनि म त डर लाग्छ। अहिले चाहिँ यहाँ छोरी उठेर आउनु भएको छ। Hello guys, hello guys, hello guys, hello guys. यता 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 हेर न यता। हजुर, गुड मर्निङ भन न यता, यता हेर न। गुड मर्निङ भनिदेऊ नि त, भनिदिनु। दिदी नुनु गरेछ होइन? ल गुड मर्निङ भनिदिउ नि छिटो छिटो गुड मर्निङ भन त। मुख धोएर अनि देउतीको टिका लाउनुहोस्, भगवान्को टिका लाउनु। मेरो छोरीहरूको आँखा हेर्नु न। Oh my God, my hello guys भन्नु नि त पहिला, छिटो नभन्नु, छिटो हेलो गाइज भन न। ल त्यसो भए भगवान्को टिका नलाउनु भन नि त। हेलो गाइज भन नि त, गाइजले हेर्नु नगेर हेलो गाइज भन। दिदी खै नि? दिदीलाई छोडेर अब, दिदीलाई छोडेर आइपुग्यो। यो बुबाले पनि कुनै नछोड्नु भयो। यस्तो छ आफ्नो छोरीको कपाल। तिमी बाबु नानी हो? के हो? अनि तिमी हेलो गाइजै भन्दैनौ, कसरी लगाइदिँदैछ तिमीहरू? भन नि त पहिला त, पहिला भन नि त त्यो हेलो गाइज भनेर। मेरो बच्चा, मेरो मुसु, हेर न कति राम्ररी देखिएको म भन न। मम्मीले कपाल बाँधिदिनु भएको, कति राम्रो देखिएको म भन नि त नि। भन्नु न, केही पनि भन्दिनौ तिमी। ए भाग्यमानी हुनु हो, तिमी भाग्यमानी हो, भाग्यमानी हो। ए खै नमस्ते गरेको देउतीलाई, खै नमस्ते गरेको देउतीलाई। म खुट्टियो खुट्टियो खुट्टु खुट्टु। सानी। मेरो छानी चाहिँ यस्तो देखिनु भयो यो गाइस, टिका लगाएर।
धन्दै ए आमा खोइ टिके ल सानो त खोइ के गरेको यस्तो? ए सबै मम्मीको नाममा लगाइदियो। नचलाउने त हेर राम्रोसँग मम्मीलाई। भयो भयो, चलाउनु नभए डबल डबल टिकी लाउनु पऱ्यो आफूले। यता हेर। ए आमा धन्नै नखसेको। छिची चाहिँ चलाउनु हुन्न त्यो पाइले। को हो बाहिर जाउँदै हेर्नलाई? बाहिर चाहिँ आमा हुनुहुन्छ। अनि हामी लगभग लगभग भात पाक्यो। खोकुला छ, मिठी खानुपर्छ अझै। हस्, मिठी खानुपर्छ हस्। मम्मी चाहिँ नभएको पैसा नि दबाई किन्दै ल्याउने, छोरछोरी बा छोरछोरी मिठी खाने, कति आनन्दको जिन्दगी छ। हेर न कतिवटा कक्रोच देख्यौ यो? ए कक्रोच, ए तिमीले त देखेकी रहेनछौ त कक्रोच। ल हेलो गाइज भन आफै, लाउ त लाउ त। ल हेलो गाइज भन आफै। मोबाइल समात न, म चामल बन्द गरी गरी गर्छु छिटो। केटीले चाहिँ भन्दैन अरे कि भर्खर उठेर आएको नि त, त्यही भएर। नाना धुन्छ। म नाना धुनु तल गएर लाउ। धुम त न न न न भन न। धुम त न न न न धुम सिरियलको टोन धुम टोन गाइज। मजाले सुत्यो, उठाउने होइन नि, 9:30 बजीसम्म सुत्छ। भिडियो बनाएको थिएँ नि त, अन्त मैले त भिडियो बनाएको छु भनेर बिर्सेछु। यो केटकेटीको पछाडि पछाडि यस्तो रिसाएर घोष नाना लैदेऊ ल, दिदीको नाना लैदेऊ, खाटमुनिबाट लैदेऊ लैदेऊ ल, मैले दिने ल, हुन्छ ल ल लैजाऊ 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 ल। यस्तो घमण्डी छ के। यो चाहिँ मेरो सानो छोरी, यो दुइटा चाहिँ अब सुत्न लाखान् के। यस्तो रिस हुन्छ यस्तो बच्चाको। सो गाइज, मैले चाहिँ नानीहरूलाई सुताउन लाग्छु। मेरो सानो यता छ, ठुलो छोरी यता छ। हेलो गाइज भन त।
सुतेको।
सानो नानी घोप्टी परी बल्ल सुत्नलाई निदैहिन।
पलिको त दिनभर नै निद्रा आयो नि।
1 बज्न लागिसक्यो।
के हुन्छ त
सुत्ने बेला हुन लागेको छ नि।
बाबु गयो त अघि?
अँ, जानुभयो होला।
खसी त थियो होला अलिअलि।
गाह्रै छ।
पानी आयो नि, छिटो छिटो पानी टिकाइराखेको थियो। हिजो टिपेर ल्याउँछु भनेर नि खोजेर त्यसै पानी आइदियो त्यहाँ त।
अब म चाँडै निस्किन्छु जानलाई। यिनलाई खाजा साजा खुवाएर उसलाई दिएर जान्ला म। म एक्लै नानी हेर्न सक्दिनँ, ती 3 घन्टा म त सक्दिनँ हेर्न भन्ने जान।
ती 3 घन्टा छ?
अँ, त 6:30 नभइकन आउँदिनस्, ती 3 घन्टासम्म कसरी नानी हेर्न सक्छु भन्ने।
नसके म बसिरहन्छु त भन्ने।
अनि फेरि तल गएर बसेँ बसेँ, अनि पछि पानी आएपछि बुवाले नपठा अहिले म आफै जान आउँछु भनेर फेरि अनि त्यस्तो गर्नुहुन्न कि गाइजहरू आमा हुनुहुन्छ।
3 घन्टा त के के घाँस खुवाउनु पऱ्यो बाख्रालाई।
पानी कुलो खुवाउनु पऱ्यो, त्यहाँदेखि चाहिँ
त्यही नि भित्र केही केही दिने हो भने बसिरहन्छन् के, पानी सानी पर्दा त डराउँछन्। यहाँ कोठामा चाहिँ हिँड्न खोज्छन्, तल पसलमा नि घाम लाग्दैन र पानी पऱ्यो भने त डराले भित्रको भित्र म्याट स्याट ओछ्याएर दिने हो भने त।
ए हामी त बोकेर पनि बाख्रा बाख्रा हेर्न जाँदा पनि बोकेर हिँड्ने त्यस्तै, उहाँ त्यस्तै, म एउटा उहाँ।
म चाहिँ भिडियो बनाउँछु भने बिर्सिँदिरहेछु कि भिडियो बनाउन है। अहिले चाहिँ म तलबाट खाजा खुवाएर आएको चाहिँ आमा माथि आउनुहुन्छ। तल जान लाग्नु अर्को हुन्छ तल।
कोठा आमा छैन कि?
मम्मी भयो, यता आमा हुनुभयो, अनि यता आमा, अनि अभिषेक बाबुको मम्मी, चारजना चारजना खोकेर बसेर
तिम्रो ड्याडीमा दाउ त अहिले सुतिरहेछ भन, आमाले खुवाइदिएर खान्छ।
खान्छ नि खुवाइदिए त। अहिले कति बज्यो र? बल्ल 2 कति हो भयो। नानीहरू उठ्यो खुवाएर झार्थ्यो भनेर हो। अनि 3 3:30 बजी त पानी ओइलिहाल्छ। गाइस म चाहिँ काममा जान हो, त्यही भएर आमाले काममा जाने भए गइहाल नि त तिमी भन्नु, किनभने पानी पर्छ नि त अहिले त चाँडै नि। अब यस्तो जान नलाई नलाई भिडियो बनाउँछु अनि कसैको लाइकहरू नआएपछि त अनि त झ्याउ लाग्छ हौ भिडियो बनाउन नि। म चाहिँ अब यतिकै पनि बस्छु, बोल्छु अनि भिडियो गर्छु। यो आमाको मोबाइल सामसुङ मोबाइल हेरौँ न यसको क्यामेरा कस्तो छ। कसले हो यस्तो गरेर राखिदिएको इफेक्ट पनि हुन्छ। फोटो खिच्दा क्या आमाको मोबाइल यस्तो आउँछ। यो फोन पनि ह्याङ भइसक्यो गाइस। आमाले फेरि बिरालो सिरालो कोरेर डाउनलोड गरिदिनु रहेछ। सेट कहाँ गयो फोटो चाहिँ कस्तो राम्रो आउँदो रहेछ है। सामसुङ भने सामसुङ भनेको गाइस। हाम्रो क्युट भान्जी कस्तो राम्रो हुन्छ नि, विदेशीको बच्चा जस्तो। पहिले डेन्जर मोटी हुन्थ्यो क्या आमा। नानीको फोटो नै रहेछ, उत्तम बाबुको नै रहेछ, भान्जी बुहारीहरू सबैको फोटो रहेछ। यो मेरो बच्चा, यो चाहिँ मेरो छोरीहरूको सानोको फोटो हो क्या, धेरै रहेछ हौ यहाँ त। नानीले बनाइदिनु भयो कि भिडियो स्न्यापच्याटबाट। यतिखेर कति सानो थियो है। छि, अहिले भर्खरै चाहिँ फोटो कता गयो बाबु रहेछ। मम्मीको बेटी सेभेन आउँदो रहेछ क्या।
यस्तो खिचेको त मलाई पनि फोटो नआउने रहेछ। कस्तो के अटोमेटिक मोबाइल आफै गायब हुँदैछ। म चाहिँ टक्क म सर्च गर्छु। ए म आएको हो म। के गर्नु गाइजहरू, लाइक आउँदैन, के गर्नु?
नमस्ते and welcome back to my new video.
यस्तो मिहिनेत गरेर भिडियो बनायो।
नमस्ते, welcome back to my new video. अनि अहिले चाहिँ बेलुका भइसक्यो। म जति भिडियो स्टार्ट गर्छु भनेको भर्खर चाहिँ गएछु, किनभने म अहिले काममा छु। हरू सबै हाल्न पर्छ अनि मलाई सिरो भएको त्यही सोध्न रहेछ कि कतिचोटि के टोटोमा 10,000 1000 7,000।
खाएको मुकबाङ गरेको भिडियो आउँछ गाइज यसमा। अब त्यो भिडियो हाल्न पोसिबलै छैन।
Hello guys, good morning, new day, new vlog. हामी स्टार्ट गर्दैछौँ आमा छोरी मिलेर। खै हाल्नु गाइजहरू। सानो छोरी चाहिँ त्यहाँ सुतेपछि। नमस्ते, welcome back to my
So guys यति नै हो। अनि म चाहिँ अब अहिले एकछिनपछि काममा जानुपर्छ। अनि म काममा जाँदाखेरि भिडियो हाल्छु। अहिलेसम्म म मौन त भएर बसेँ, त्यसको लागि सरी भने। सो गाइज यति नै हो। यति भन्छ म चाहिँ मेरो भिडियो एन्ड गर्छु। म चाहिँ पुरै आमाकोबाट मेरो भ्लग हेर्दैछु गाइज। सो गाइज यति नै हो। See you soon guys, see you next video guys. Please like गरिदिनु होला।